नमस्कार साथीहरू, हामी बिबिएस फर्स्ट इयरको र एमबिएस फोर्थ सेमेस्टर जसले अकाउन्ट पढ्नुहुन्छ उहाँहरूको कोर्समा रहेको सेयर होल्डर्स इक्विटी अथवा स्टक होल्डर इक्विटी भन्ने च्याप्टर हामीले यहाँ हामी छलफल गरिरहेका छौँ। र हामीले लगभग मैले 8वटा सानसानो टुक्रामा विभाजन गरेको थिएँ के के पढ्ने च्याप्टरभित्र भनेर, 7वटा टुक्राको बारेमा हामीले छलफल गरिरहेका छौँ। अन्तिम एउटा टुक्रा रहेको छ, यो एउटा सानो टपिक रहेको छ डिभिडेन्ड डिस्ट्रिब्युसन भन्ने। यसमा चाहिँ हामीले भएको लाभांशलाई कसरी प्रिफर सेयर होल्डर्सलाई र कमन स्टक होल्डर्सलाई चाहिँ हामीले दिने भन्ने कुरा हामीले यहाँ यसमा छलफल गर्नेछौँ। र हामी सिधै प्रब्लमबाट गर्दाखेरि बुझिन्छ र त्यो अरूतिर नलगिकन प्रब्लममा जान चाहन्छु। त्योभन्दा अगाडि चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने हामीले डिभिडेन्ड डिस्ट्रिब्युसन गर्दाखेरि पहिलो अधिकार चाहिँ प्रिफर्ड सेयर होल्डर्सलाई हामी दिन्छौँ, त्यहाँपछि मात्र कमनलाई हामी दिन्छौँ। त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। सुरुमा हामी प्रिफर्डलाई दिन्छौँ, प्रिफर पछि मात्र कमन स्टक होल्डरलाई हामी डिभिडेन्ड डिस्ट्रिब्युसन गर्छौँ। त्यो हुँदाखेरि एउटा क्वेसन रहेको छ, त्यो चाहिँ इलुस्ट्रेसन 12 पनि छ, तपाईँहरूले यहाँ बोर्डमै पनि हेर्न सक्नुहुन्छ। अब यहाँ के भनेको छ भने म क्वेसन पढ्न गइरहेको छु। Pokhara Trading Limited declare cash dividend for the year 2019। यहाँ बुझ्नुपर्ने कुरा के छ भने 2019को लागि डिक्लेयर गर्यो अरे, कति भन्दा 40,000 चाहिँ डिभिडेन्ड डिक्लेयर गर्यो, 40,000 हामीले डिभिडेन्ड चाहिँ कति भन्दा 40,000 रुपियाँ हो। The trading was unable to pay any dividend since last 2 year भनेको दुई वर्षदेखि चाहिँ, विगत 2 वर्षदेखि भनेको 2018मा पनि डिभिडेन्ड दिएको छैन, 2017मा पनि डिभिडेन्ड दिएको छैन अरे। 2 years the company has 1000 shares of common stock. अब यहाँ हेरौँ बुझौँ, कमन स्टकको चाहिँ सेयर 1000 सेयर छ अरे। Common stock issue and outstanding of rupees 100 par, यसको पार भ्यालु 100 छ अरे होइन। अब प्रिफर्डको पनि भने होला, प्रिफर्ड स्टकको कति भनेको छ भने 1000 सेयर इन्टु यसको पनि 100 रहेछ पार भ्यालु, यो चाहिँ 8% छ अरे प्रिफर्ड, भनेपछि 1000 इन्टु 100 1 लाख, यहाँ पनि 1 लाख। यो चाहिँ हामीले यो मल्टिप्लिकेसन गर्नुपर्छ यो सेयरको भ्यालुमा पार भ्यालु, किन भन्दाखेरि यसबाट चाहिँ हामी रेसियो निकाल्छौँ र यही रेसियोको आधारमा हामीले चाहिँ डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ पछाडि। त्यो हुँदाखेरि यसको रेसियो कति हुन्छ भन्दा 1:1 को रेसियो हुन्छ। यो क्वेसनमा कोइन्सिडेन्टली चाहिँ 1-1 लाख पऱ्यो। अब अरू क्वेसनमा चाहिँ मानौँ कमन स्टकको चाहिँ 2 लाख भएको भए हामी के गर्थ्यौँ भन्दा 2:1 हुन्थ्यो। त्यो भएर त्यो कुरा चाहिँ हामीले तपाईँहरूले बुझ्नु होला। यो क्वेसनमा चाहिँ त्यस्तो पर्न गएछ, एउटै भएछ कहिलेकाहीँ। त्यो हुँदाखेरि अब के भन्दा यहाँ चाहिँ ठ्याक्कै आधा आधा, एकामुनि दुई एकामुनि दुई भयो नि त, किनभने 1:2। त्यो हुँदा अब यो एक एक छ, यो चाहिँ हामीलाई पछि तपाईँलाई रेसियोको लागि काम लाग्छ यो। अब यहाँ कोइन्सिडेन्टली 1-1 लाख भयो, जहिले 1-1 लाख नहुन सक्छ, जति हुन्छ त्यसैको आधारमा रेसियो निकाल्नु पर्छ। अब यो एउटा बुझेपछि हामीले लगभग कन्सेप्ट बुझ्ने कुरा हो, कन्सेप्ट बुझेपछि तपाईँहरूले अरू बुझिहाल्नुहुन्छ। अब ए नम्बरमा भनेको छ यहाँ, अब यति भयो हामीले ए नम्बरमा के भन्यो भने यदि क्युमुलेटिभ छ तर नन पार्टिसिपेटिभ छ अरे, यो जम्मा जम्मी यो चार खालको मात्र हुन्छ, योभन्दा भिन्न काहीँ पनि हुँदैन। त्यो चारै तरिका म यहाँ तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। क्युमुलेटिभ छ नन पार्टिसिपेटिभ छ भन्यो भने के गर्ने भन्दा अब हेर्नु है यहाँ फर 2017 यदि क्युमुलेटिभ भन्यो भने चाहिँ अगाडिदेखिकै हामीले यो नतिरेको पनि तिर्दै आउनुपर्छ, 2018 2019। यदि क्युमुलेटिभ नन क्युमुलेटिभ भनेको चाहिँ हामीले अगाडि नतिरेकोलाई तिर्नु पर्दैन थियो। अब हामी सुरुमा कसलाई दिन्छौँ भन्दा प्रिफर होल्डरलाई दिन्छौँ, त्यहाँपछि मात्र कमन स्टक होल्डरलाई। त्यो अघि पनि मैले भनिसकेको छु। त्यो हुँदा 2017मा अब कति दिने अरे भन्दा यसको 8% भनेको छ, 1 लाखको 8% भनेपछि 1 लाखको 8% कति हुन्छ, 8,000 रुपियाँ हुन्छ। 2017मा 8,000 हामी कमनलाई दिँदैनौँ।
18मा पनि 8,000। यो चाहिँ किन यति भनेको भने सिन्स 2 इयर भनेको नि त, अघि हामीले यहाँ वर्किङ नोट गरिसकेका छौँ। 8,000। 19मा चाहिँ, 19मा पनि 8,000, यहाँ पनि दिन्छौँ 19मा चाहिँ हामी यसलाई। यो चाहिँ बुझ्नु होला। एक्सेस डिभिडेन्ड कति रह्यो त भन्दा हामीसँग भएको टोटल कति हो? 40,000। 40,000मा 8 दिया 24, 8 चौको 32,000 रुपियाँ हामीले दिइसकेका छ। भनेपछि कति रह्यो? 8,000। त्यो हामी यसलाई दिँदैनौँ। अब रहेको जति रहन्छ सबै, रहे जति सबै हामी कमनलाई दिन्छौँ। भनेपछि यहाँ 24,000 यसको भागमा पऱ्यो, 16,000 यसको भागमा पऱ्यो। यो यदि क्युमुलेटिभ र नन पार्टिसिपेटिभ भन्यो भने हामीले यसरी गर्छौँ। अब बीमा के भनेको छ भने क्युमुलेटिभ एन्ड पार्टिसिपेटिभ भनेको छ। अब क्युमुलेटिभ पनि छ अरे, पार्टिसिपेटिभ पनि छ अरे। हेर्नु है, क्युमुलेटिभ पनि छ अरे, पार्टिसिपेटिभ पनि छ अरे भने के गर्ने भन्दा क्युमुलेटिभ आयो भने हामीले 2017देखि दिनुपर्छ भनेको छ। प्रिफर होल्डरको लागि, कमनको लागि 2017, 2018, 2019। ल कति दिने भन्दा 8,000 दिने हो, हामीले निकालिसकेका छ। क्युमुलेटिभ हुँदा यसलाई दिँदैनौँ हामी, यसलाई दिँदैनौँ। यो यति हामीले गर्ने कमन छँदैछ। एक्सेस कति रह्यो भन्दा 40,000मा 32,000 घट्यो, 8,000 रह्यो। अब अघि नन पार्टिसिपेटिभ भनेको थियो र हामीले रहेको जति सबै कमन स्टक होल्डरलाई दिएको थियौँ, तर अहिले पार्टिसिपेटिभ भन्दैछ। पार्टिसिपेटिभ भन्यो भने के गर्ने भन्दा रेसियोको आधारमा गर्ने। अब यहाँ कति छ भन्दा दुई भागमा 1:1 भयो भनेपछि एकाउन्न दुई पाउने भयो, आधा आधा हुने भयो नि त जति रहेको पनि। भनेपछि 8,000को 4,000 यसले पाउने भयो, त्यस्तै यहाँ पनि 8,000 4,000 यसले पाउने भयो। अघि यहाँ नन पार्टिसिपेटिभ भन्दा के गरेको थियो, रहेको सबै यसैलाई कमनलाई दिएको थियो, तर यहाँ पार्टिसिपेटिभ भन्यो भने हामीले रेसियो निकाल्नुपर्छ। त्यही भएर अघि त्यो निकालेको हामीले रेसियोको आधारमा कति आधा आधा पर्ने भनेपछि 24,000 24,000 28,000 यसको भागमा पऱ्यो टोटल, र 8,000 12,000 यसको भागमा पऱ्यो। केही पनि छैन यो। अघि हामीले क्युमुलेटिभ र नन पार्टिसिपेटिभ गऱ्यौँ, अहिले क्युमुलेटिभ गऱ्यौँ, पार्टिसिपेटिभ गऱ्यौँ। अब तेस्रो खालको छ, तेस्रो खालको के छ भने यहाँ हामीलाई नन क्युमुलेटिभ एन्ड पार्टिसिपेटिभ भनेको छ। यो चाहिँ नन क्युमुलेटिभ, नन भनेपछि के गर्नु पर्यो, 17 18मा दिनु परेन, सिधै 19को दिने हो। प्रिफर्ड होल्डरलाई, कमन होल्डरलाई 17 18को दिनु परेन, सिधै हामी कहिले दिन्छौँ, 19मा दिन्छौँ। 17मा परेन, 18मा पनि परेन, सिधै 19मा। 19मा कति दिने, 8-8 हजार दिने। कति रहन्छ एक्सेस, 40,000मा 16,000 घट्यो भनेपछि कति रह्यो, 40 माइनस 16 गर्दा 24,000 रह्यो। 24,000 हुन्छ टोटल। अब पार्टिसिपेटिभ त भनेको छ, पार्टिसिपेटिभ भन्दा के गर्ने भन्दा यसलाई भाग लाउने रेसियोको आधारमा भनेपछि रहेको 24,000मा आधा कसको भागमा पर्यो, आधा त यसको भागमा पर्यो 12,000, त्यस्तै आधा यसको भागमा पर्छ। 12 8 20,000, यहाँ पनि 20,000 टोटल डिभिडेन्ड। यो केही पनि छैन। अब यहाँ के भन्यो, नन पार्टिसिपेटिभ भन्यो, नन क्युमुलेटिभ पनि भन्यो भने जम्मा यो चार थोक भन्दा हुँदैन। हामीले तिनवटा पढिसक्यो, यो तिनवटा यो चारवटा भन्दा अर्को अलग हुँदैन। नन पार्टिसिपेटिभ नन क्युमुलेटिभ भन्यो भने 2017मा नन क्युमुलेटिभ भनेपछि परेन, 2018मा पनि नन क्युमुलेटिभ भने परेन, 2019मा पऱ्यो कति भन्दा 8,000 8,000 पऱ्यो, कति रह्यो एक्सेस भन्दा? 40,000 माइनस 8 दुना 16,000 भनेपछि कति बाँकी रहन्छ? 40मा 16 घटेपछि 24,000 बाँकी रहन्छ। यो रको हामीले के गर्छौँ? नन पार्टिसिपेट भन्नु जति रहन्छ सबै कमन स्टकलाई दिन्छौँ भने यो 24,000 कमन स्टकको भागमा पऱ्यो भनेपछि टोटल कति कति पायो डिभिडेन्ड? यसले 8,000 पायो, यसले 24, 36, 32,000 रुपियाँ यसले पायो। ल, यो केही पनि छैन। हामीले यो डिभिडेन्ड डिस्ट्रिब्युसनको यति नै चार थोक हुन्छ: cumulative, participative, cumulative, non participative, non cumulative, participative र नन क्युमुलेटिभ नन पार्टिसिपेटिभ। यदि चार थोक हुन्छ, त्योभन्दा अलग केही पनि हुँदैन। यो पनि आउन सक्छ तपाईँहरूलाई। यो एकदम सजिलो छ। बुझेन भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।